Tap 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 tap. यही पानी खान्छ, यस्तो फोहोर भइसक्यो कि। भएन भएन, एक सट फेरि हान।
Oh my God.
Good morning, के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा। आयो तपाईँहरू सब सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु साथीहरू। आज हाम्रो कर्णालीमा यति धेरै दाउराहरू आइरहेको छन् है, आउँदैछन्। अब चाहिँ म त्यहाँ तान्न गइरहेको छु कि म र हाम्रो करुणा फुपू। हाई भन। हामी दुई तान्न जाँदैछौँ होइन। यस्तो खतराहरू, यति ठुल्ठुला है, नसोचेको क्या, त्यत्रा त्यत्रा रुख ढलेर दाउराहरू आइरहेछन्। अब चाहिँ म तिनीहरूलाई तान्न जाँदैछु, देखाउँछु है त कत्रा कत्रा रुख आइरहेको रहेछन् म भनेर। तान्न सकिन्छ कि नै, ल हेरौँ है त। आजभोलि चाहिँ यो सिजनमा चाहिँ छाल छालमा पुरा मान्छेहरूले क्या दाउरा मात्रै झिकिरहेको हुन्छन् क्या। ऊ कति धेरै आइरहेको छ नि, ऊ यहाँ छन्, ऊ साइड, ऊ साइड न, त्यो पारी साइड। ल अब पनि हामी नि जान्छौँ, तान्छौँ है। ल यति ठुल्ठुला आउँछन् है भाइ, त्यो एउटै तान्नुपर्छ एक वर्षको लागि, ढुक्कसँग बस्दा हुन्छ क्या। तर के गर्ने होइन, भाग्य छ भने चाहिँ आउँछन्, तान्न पाउँछौँ। सब यहाँ आएर रहेछ नि, एउटा त्यहाँ, दुईजना त्यहाँ छन्, एकजना त्यहाँ, एकजना त्यहाँ, एकजना त्यहाँतिर राख्नु भएको छ है। अब म नि जान्छु यहाँ। त्यो दाउरा त धेरै त पाइँदैनन् है, लागिरहन् दाउरा। यी दाउरा यति धेरै तानेर रहेछ नि। यी बाबा। गयो गयो, त्यो तान्नु न। कहाँ पाइगयो? माथि यति ठुलो पर आयो पर। अहिले चाहिँ म चाहिँ अर्को ठाउँमा आएको होइन, माथि चाहिँ मान्छे धेरै रहेछन्। यो ठाउँमा आएको सायद एउटा यति ठुलो मुढो छ है साथीहरू, मैले झिक्न सक्छु कि त्यो चाहिँ मलाई थाहा छैन है। यति भयङ्कर, यति ठुलो छ है। तर यो ठाउँमा चाहिँ डर लाग्ने छ कि माथि हेर्न पुरा चट्टान छ पुरा, यत्रो यत्रो दाउरा है। यो मैले तान्न सकेँ भने मेरो भाग्यमानी भाग्य हुन्छ, नत्र छैन साथीहरू। टाढा छ कि खेलिरहेको छ है। ओ सकिँदैन, यति सकिँदैन है। फेरि अलिकति वेट गर्छौँ, अरू आयो भने अरू दाउरा आयो भने अरू तान्छौँ है। यस्तो खतरा छ है बा। ऊ गइहाल्यो, त्यो गइसक्यो। यतातिर लाग्छन् क्या दाउराहरू चाहिँ। अहिले त कम भइसक्यो कि आउँदै आउँदैन अहिले त। सब दाउरा गइसकिहाले। हामी त्यत्तिकै हेरेर मजाले टल्ल पारेर बसिरहेको छौँ है। सब उता साइडबाट गइहाले, यता एउटा पनि लाग्छ लाग्दैन क्या। ए ल, अब जुन दिन लाग्छ नि दाउरा, त्यो दिन फेरि म देखाउँछु हजुरहरूलाई है, म दाउरा तान्दाखेरिको। त्योभन्दा पछि आउँछ ल क्या आउँछ, हामी घर गइहाल्छौँ, किनकि दाउरै लाग्दैन नि, बसेर के काम होइन, पानी नि पर्नु लागिसक्यो। आजभोलि चाहिँ पानी 2 हप्ता हुन लागिसक्यो साथै, पानी ननिस्को, पानी परेछ, पानी परेछ क्या। दाउरा चाहिँ ऊ त्यस्तो गइरहेको छ, लगिहाल्यो। यति ठुल्ठुलो आइरहेको छन् कि भयङ्कर ठुल्ठुलो आयो गइरहेको। Oh my God! यति ठुलो आयो। अहिले देखाउँछु एकछिन। यो साथी, यो। Oh my God! यो म ओ त्यही लाग्यो। केही लागेको थियो कि साथी, हामी बसेको ठाउँमा लागेको थियो, तर गइहाल्यो अहिले चाहिँ। यति ठुल्ठुलो आउँछ नि के हो, कर्णालीको अगाडि त घरहरू केही हो त्यो हुँदैन नि साथीहरू, चाह्यो भने उडाइदिन्छ। तर के गर्ने, एउटा दाउरा उनी समात्नु सक्दैन। अब म सिधै हजुरलाई म भोलि समात्छु, यति धेरै बनाउँछु अनि देखाउँछु। ओके। कर्णालीमा क्या यस्तो दाउराहरू आएको हेर्दा हेर्दै दिन बितेको थाहै हुन्न क्या आजभोलि चाहिँ हामीहरू। त्यस्तै दिन बिताइरहेको छु मैले चाहिँ आजभोलि, किनकि मान्छे कोही छैन गाउँमा, त्यसैले।
पानीले गर्दा पानी नै बिगारिसक्यो क्या हाम्रो खाने पानी, धाराको पानी चाहिँ।
यस्तो फोहोर आउनु लागिसक्यो, हेर्नु सक्नुहुन्छ यस्तो फोहोर आइरहेको छ है। यही पानी खान्छ, यस्तो फोहोर भइसक्यो कि। किन यस्तो भयो भन्दाखेरि माथि खोलाबाट आउने हो, यो मूलको पानी हो, त्यो मूलमा चाहिँ रोड काटेको हुन्छ नि, त्यो पानीले त्यो बगाएर ल्यायो, अनि त्यसले गर्दा फोहोर आइसक्यो कि। त्यही साथीहरू ल अहिले चाहिँ भर्खर म उता गएँ, यस्तो यस्तो पानीमा गएँ, भिडियो सिडियो हालेँ, अपलोड गरेर आइसकेँ। अनि अब चाहिँ यहाँबाट तल घर जान्छु, कपडा सपडा चेन्ज गर्छु, हल्का भिजे जस्तो छैन। पानी यस्तो ननस्टप परिरहेको छ कि ननस्टप यति धेरै 1-2 हप्ता भइसक्यो है, खतरा परिरहेको छ। अनि कर्णालीमा त्यस्तो दाउराहरू बगेर आइरहेको छन्, अगाडिको भिडियो हेरेर थाहा पाइसक्नु भयो होला। ल यस्तो मस्तको निन्द्रा लाग्यो नि है आज, एकछिन गयो पल्टेको त म पल्टेको पल्टै भएछु, भर्खर अहिले उठेँ क्या, बेलुका भइसकेको छ है सिधै। यस्तो बेलुका भइसकेको छ क्या, बेलुका भइसक्यो, त्यही नै पानी परिरहेको छ, 24 घन्टा परिसक्यो पानी क्या। आज एक हप्ता भइसक्यो साथीहरू मैले सूर्य नदेखेको के। त्यही हो। ल अब चाहिँ म तल घर जान्छु। मम्मीले मलाई च्यालेन्ज गर्नुभयो, मलाई रोटा हाल्न आउन्न भनेर, म चाहिँ यहाँ रोटा हाल्न लागिरहेको छु आज। यो अहिलेसम्म हालेको मैले एउटा यो, एउटा यो। ल फेरि अरू यो चाहिँ म ल ल भन्नु, मैले राम्रो हाले चाहिँ क्या दिनु हुने हो?
ल रोटो दिउँला रे।
ल्याउनु ल देखा भन। ल यो डल्लो यो हाल्छु है म चाहिँ, मैले चाहिँ हाल्न हिजो सिकेको। ल ल है
मेरो यो रोटो हाल्नु पर्ने है यसले।
ओके, कस्तो देखाउँदै यस्तै यस्तै रोटा हाल्नु पऱ्यो है मैले चाहिँ है। ल रेडी मम्मी है, यहाँ चाहिँ यस्तो गोलो पार्ने है।
रोटै पाक्दैन।
कम्मर भाँच्दा हेर ल।
नगर्ने
अल्ल बिगार्न आँटिले।
बाङ्गो भइगयो, बाङ्गो भइगयो, भएन फेरि फेरि है फेरि तेल ल्याउँदै, तेल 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 नलाएर त म सक्दै सक्दिनँ भनेर फेरि होइन, तेल लगायो भने चाहिँ म सक्छु।
फेरि बिगाडी डल्लो निकाउँदा ल। म त कालो मात्रै गरेँ कि डल्लो त्यो जति फेरि तेल खतियो।
यस्तो तेल लगायो भने चाहिँ हल्का हातमा चप्किँदैन कि, त्यसरी सजिलो हुन्छ। पहिला मैले भर्खर आज हिजो हालेको, हिजो सिकेको, आज फेरि ट्राई गरिरहेको छु। Second chance, third chance.
चुच्या गरिदे।
अब चाहिँ लास्ट चान्स, मैले एक हाल्दा मम्मीले 10वटा हाल्न सक्नुहुन्छ। मम्मीको हात देखा त यस्तो हाल्ने पेट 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 भएको है। ए यस्तो
करी उसको रोटी।
म सक्दै सक्दिनँ भएन। यस्तरी हाल्ने एउटा दुईवटा तिनवटा चारवटा, यो मैले सक्दै सकिनँ।
ए मैले हालेँ, तैँले हाले रोटो।
यो मम्मीले हाले रोटी यस्तो यस्तो हाल्नु न मम्मी, मैले हालेँ रोटी यो म यस्तो हाल्छु, मम्मी यस्तै। ल जस्ट ट्राई गरिरहेको छु है अझै।
पोरीका बाढी कस्तो डालाकन भाइ थियो।
हुन लाग्यो त्यो मुखहरू बाङ्गी हो क्या त्यो।
ल यो त ल।
मम्मीले सिकाइराख्नु भयो अझै आउँछ नि रोटा।
त्यो पनि बिगार्नु।
ओम नमः शिवाय। ए यस्तै हुँदो क्या झन् खुम्चियो, छि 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 छि। ए मैले हालेँ
तेरो रोटो पर कुद्दोले खायो।
यो चाहिँ हल्का राम्रो भयो है, जोस् यस्तै चाहिँ हाल्छु जोस्, एकै दिनमा कसले कहाँ सिक्छ होइन मम्मी? यो चाहिँ राम्रै त भयो।
एकै दिनमा सबै चिज कहाँ सिकिन्छ, बिस्तारै सिक्ने हो। म पनि सिकिहाल्छु 2 दिन अर्को, अब भोलि फेरि भोलि हाल्ने, अनि भोलिदेखि त म पर्फेक्ट फेरि। अब दिनकै रोटी खानुपर्छ अब। रोटी यति छ ग्या त नि हाला। ल बहिनीलाई पनि आउँछ है रोटी हाल्न। मम्मीले चाहिँ यति छिटो हाल्नुहुन्छ कि पर्फेक्ट मान्छे सानैदेखि होइन, अहिले 50 वर्ष भइहाल्नु भयो, 40 वर्ष हो यो। ए एकैछिन एक सेकेन्डमै नि।
तेरो बिगाडिया डल्ला।
ए फेरि म फेरि जस्ट फेरि try once more, once more again है। क्या लास्ट चान्स, लास्ट चान्स। यो राम्रो नभए चाहिँ म जिन्दगीमा कहिले रोटै हाल्दैन। ल रमाइलो लाग्ने कि रहर लाग्दो रहेछ यो हाल्दाखेरि पनि कस्तो मजा आउने। एक्लै भएको बेला यस्तै गरी खाने म त रोटा हालेर खान्छु। ठिकै छ है। Tap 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 tap. Mummy त्यो तान्नु
आदमै चप्काउँदो हो।
बन्यो अहिले त खतरा है। यो अहिले वा अहिले खतरा बन्यो। रोटी मेकर मल्ल।
भएन गया ढोड्डालो जनाउँदो हो परि बाढी गइकन कमाएर।
अहिले त मैले खतरा हालेँ किनकि म कुकम्यान भइसकेँ।
मैले भइदिएँ।
यस्तै कुरा नगर्ने भए नि त्यो मम्मीले त मलाई त।
एक मेरो हातै आउँछ अन्त।
त्यो हाल हालै त ला लास्ट बहिनी है, मेरो बहिनी हालिदियो ल एउटा ल तँलाई गिफ्ट ल आइज ल अब सपना हाल्ने मम्मी। छिटो छिटो त्यो हाल्ने स्टाइल हो। ल छिटो छिटो। अँ यसले चाहिँ एउटा कस्ता चुचो गरेको चुचे चुचे रोटा हालिदियो। त्यो चाहिँ हामी यस्तो गोलो हाल्छौँ, त्यसले एक साइडमा यस्तो चुचो निकालेको रोटा हाल्छ हेर्नु है। ल
निकाल निकाल।
ठुलो गर नपा त्यति नानो हाल्ला चिली हत्तै।
तार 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 तार
तार तार तार तार भाउ
तारै अझै अझै तारै
अझै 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 भएन हौ, अझै ठुलो।
हाल।
ए भएन भएन, एक सट फेरि हान। यो भनेको थिएँ नि, ए चुचो भयो, ए चुचो हाल्यो क्या। यो मेरो रोटी यो मैले हालेँ अहिले, यो त मै खाने हो, मैले हालेँ मै खान्छु।
त्यो पनि कति रोटा दौड्या।
यो चुलो चाहिँ हल्का के रहेछ भन्दाखेरि खाना रोटी हाल्नलाई चाहिँ गाह्रो रहेछ कि, रोटी पकाउनलाई गाह्रो रहेछ। ए सानो छ यो मुख सानो छ, सानो आगो मात्र बल्छ। रोटा स्त्री यता रोटालाई त यो आगो चाहिन्छ कि यस्तो फिल्काहरू चाहिन्छ, हुँदै हुन्न रहेछ। ए आज चाहिँ हाम्रो खाना यही हो, गेडागुडी मकै बनाएको
ल एउटा हाम्रो खाएको।
मकन। अब चाहिँ खाना खान लागिरहेको आज चाहिँ गर्मीमा चिसो महिनामा चाहिँ पानी परिरहेको छ, पानी परेको बेला चाहिँ यतातिर चाहिँ यस्तो बनाएर खान्छन् क्या, यहीँ के बनाएर होइन, टक्क यस्तो हाल्यो।
मुरैले खान त क्या अरूले मार्ने।
अब म नि खान्छु रोटी र यो खाना चाहिँ यस्तो बेस्ट हो।
चर्का जा चर्का आइ क्या मुख
ल यति खान्छु, यति खाने फुल हुन्छ मलाई।
अलुने गरी।
यति धेरै बनाउनु भएर पुरा डेक बढी थियो, अनि त सब परिवारले खाएर सकेको। चिसो महिनामा खानुपर्छ यस्तो यस्तो है, पानी परिरहेको बेला। खोइ मम्मी छोड्नु।
जा पर्बाटी।
खानासाना खाएर नि आइसक्यो होइन कोठामा। अहिले चाहिँ अहिलेसम्म नि पानी परिरहेको छ, अहिले चाहिँ राति भइसक्यो। बाहिर हेर्न सक्नुहुन्छ, बाहिर अँध्यारो भइसक्यो है। त्यस्तै हो ल साथीहरू, I hope तपाईँहरूलाई आजको भ्लग चाहिँ राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।